तपाईँको नाम भन्दिनँ त।
मनमाया काफ्ले।
कति उमेरको हुनुभयो अहिले?
अहिले 79।
तपाईँ भुटान चाहिँ कुन ठाउँबाट जानुभएको कि भुटानमै जन्माउनु भएको हो तपाईँ?
मेरो त पाँच थर्ने त हो, तेह्रथुम।
यहीँ पाँच थरबाटै तपाईँ जानुभएको हो?
अरे अरे
के कुरा हुन्थ्यो, के भन्नुहुन्थ्यो तपाईँलाई? कोही हिँडेर जानुभयो अरे कि त्यत्तिकै गाडीमा जानुभयो कि?
कहिले कहिले बोकेर कहिले हिँडाएर लगेको अरे।
तपाईँलाई चाहिँ केही थाहा छैन त्यति बेला?
म अलिकति के थाहा छ भने चिया भन्ज्याङको बाटो जाउँ भन्दा चोरले काट्छ, अब फालेलुङको बाटो जानुपर्छ भनेको चाहिँ मलाई त्यो सम्झना छ, त्यति हो
त्यो चाहिँ तपाईँलाई याद आइरहेछ?
आइरहेको छ।
बोकेर लगेकोहरू केही त्यस्तो सम्झिनुहुन्छ?
कहीँ नै बोकेको चाहिँ थाहा छैन।
केही सम्झिनुहुन्न? भुटान पुगेको सम्झिनुहुन्छ?
भोटाङ पुगेर चाहिँ एउटा रुखका फेदामा बसेको सम्झना छ।
रुखा फेदमा कसरी बस्नुभयो?
खै अब त्यसै वरिपरि बसेका
त्यत्तिकै बाहिर सुत्नुभयो पालसाल नटाइकन
जङ्गल मुलुक, अब कहाँ हो ठाउँ चाहिँ मैले त्यो सोधिनँ। अब पाल कसको पाल र जङ्गला मुलुकमा त्यसै त्यत्तिकै
त्यत्तिकै रुखमा? अनि पछि कताबाट कहाँ सर्नुभयो त? अनि कसरी घर बनाएर बस्न थाल्नुभयो?
त्यही ठाउँमा मामेथाङ भन्ने ठाउँमा घर बनाएर बसे नि त बाबुहरू।
त्यहाँदेखि पछि कतै सर्नुभयो?
सर्नुभयो, पापगाउँ भन्ने ठाउँमा आउनुभयो।
तपाईँ जवानी उमेरमा के गर्नुहुन्थ्यो त्यस्तो बहादुरी काम?
बहादुरी काम के थियो र हौ जङ्गाला मुलुकमा? अब भस्मे फाँडे जङ्गाला मुलुक गएर पाखा धान लाउँथे, चरा रुङ्न लाउँथे। अलिकति आउँदैन थियो चरा, त्यही एउटा ठङठङे बनाएर चरा रुङ्न लाउँथे, त्यही जान्दछु म त।
जङ्गलमा?
धानबारीमा बस
तपाईँले जङ्गलमा बस्नुभयो कि भएन गोठ हुँदै?
गोठा हुँदी गोठामा त म एक्लै बाबुका घरमा चाहिँ बसिनँ कहिले।
हजुर। कहिले रुखसुख चढ्ने, घाँस सास झार्ने त्यस्तो बहादुरी काम गर्नुहुन्थ्यो तपाईँ?
म खन्यौका बुट्टाहरू आफ्नै दुःखमा चाहिँ आफ्ना घरमा चाहिँ गरेँ।
अनि कसरी दिन काट्नुहुन्थ्यो तपाईँ जवानी उमेर हुँदा?
अब जमानी उमेर हुँदा कहिले गोठा गयो, घर आयो, चामल पुर्यायो, दाउरा बोकेर ल्यायो, पानी लगो, छोराछोरीलाई बनायो, खुवायो, पियायो, धन्दा जुठो भाँडो गरो, बिहानको घर लिपपोत गरो, बेलुकाको अब बढार बुढुर गरो, त्यही त हो नि त आइमाईको।
तपाईँलाई के थाहा छ हामी के कारणले नेपाल आएको हौँ?
मलाई थाहा छैन।
के कारण थाहा छैन?
मलाई एकदम मान्छे पाल्टी भएर हिँड्दा असौजदेखि हिँडेका मान्छे गाउँ सकिँदा हुँदी एक्का परेर आपत परेका बेला 18 जना आर्मी आएर 4 दिन वरिपरि बसे राति।
के गरे आर्मीहरूले?
तिनीहरूले केही भन्दै भनेनन्।
केही भनेनन्।
कति भने भने त्यो 4 दिनका दिन बिहान चाहिँ के भने भने त्यो बन्दुकहरू देखाए, यो सिटीगन भने, यो तोपगन भने, यो राइफल भने, यो राजगन भने, हो यस्तै भने। तिनीहरू
त्यो देखाए अनि त्यसकै डरले भाग्नु भएको हो त?
भागिन देखाए, उनीहरूले राम्रा तवरले देखाए, राम्रा तवरले देखाए, नभएको कुरो गर्नै हुँदैन।
भाग्नु भएन। त्यही त छरछिमेक हिँडेर हिँड्नु भएछ भनेपछि होइन?
छरछिमेकी कोही रहेन, म एउटी बस्न मलाई आँटै आएन नि त।
आर्मीले त्यस्तो बाटा मुदी हिँड्दाखेरि दुःख दिने ओर्ने के गर्ने गर्दैनथे?
गरेन गरेन गरेन, मलाई चाहिँ गरेन है, अरूलाई के गरौँ म जान्दिनँ, मलाई चाहिँ छैन,
काहीँ कहिल्यै थाहा पाउनु भएन त्यस्तो कुरा? अहिले यहाँबाट मान्छेहरू अमेरिका कता कता गइरहेछन्, तपाईँलाई थाहा छ त्यो कुरा?
मलाई थाहा छैन, म सोध्दिनँ, मलाई कोही भन्न आउँदैन, म उहाँ पनि त्यस्तै हुँ।
यहाँ तपाईँलाई थाहा छैन त मान्छेहरू अमेरिका गइरहेछन् भनेर?
अमेरिका जाँदैछन् देख्दैछु, तर कानुन चाहिँ केले जान्छन् जान्छन्, बस्नै ठाउँ नपाएर भन्छन्।
देख्दै हुनुहुन्छ?
अब बस्नै ठाउँ नपाएर त होला नि भन्छु म मेरा लाटा मनमा।
तपाईँ चाहिँ के भन्नुहुन्छ अनि? तपाईँ जानुहुन्छ आफू कि जानुहुन्न?
म अब आफ्नो देश छोडेर अर्का देशमा कसरी जानु होला जस्तो लाग्छ। छोराछोरी उडिसके,
अहिले पनि आफ्नो देशमा त हुनुहुन्न नि त तपाईँ।
आफ्नै हो नि त यो देश। अब नेपालीको नेपाल हो। नेपालमा के भयो भने अब राजा नहुनाले हामीहरूलाई कसैले नहेरेको होला र जानु परेको होला कि, त्यो पनि मलाई थाहा छैन। हो कि भन्ने शङ्का, मनको शङ्का, कसैले भनिदिएको होइन।
भनेपछि तपाईँ जानुहुन्न अमेरिका?
म बा छोराछोरी हिँडिसक्दा बसिया छोरो बस्नै नसकेर दाजु दिदी उठिसक्दा हिँड्ने हो कि मलाई टुङ्गो छैन। अहिले चाहिँ केही गरेकै छैन।
त्यस्तो भयो भने जानुहुन्छ, नत्र आफ्नै देश फर्कन चाहनुहुन्छ तपाईँ, होइन?
अब भनाइ चाहिँ त्यस्तै त्यस्तै छ। अब आफ्नो देश पनि खोइ यस्तै भएको छ, कता हो क्या हो अन्याय हो भने।
तपाईँलाई त्यहाँ आफ्नो घरबारी छोडेर हिँडेको कुराहरू सम्झँदा मनमा के कुराहरू खेल्छन् अहिले?
मलाई एक्लै भए पनि त्यहीँ बसिया कसैले काट्ने त थिएन होला जस्तो दुःख लाग्छ आफैलाई।
भुटान छोड्नुमा तपाईँ गल्ती गरेको जस्तो महसुस गरिरहनु भएको
मलाई मेरै गल्ती हो त्यो, कसैको होइन। त्यहाँ कसैले गल्लाएर लडाएन पल्टाएन, आफू नहिँड्दा त्यहाँ जा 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 भन्न कोही आएको थिएन होइन। एउटा त्यसो भन्दा हुँदी एउटा यो के अरे कान्छा भतिजा अमित मोहनलाल तामाङले र कृष्ण खड्काले चाहिँ अब आज भोलि पर्सि सोमबार हिँड्ने दिन छ, अब यता हिँड्ने चाहिँ साइत हेरेको शनिबार आएर तिमीहरू छिटो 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 जाओ, आज 8 बजी नछोड्दा हुँदै चाहिँ अब घर आगो लगाइदिनु भनिएको छ भने त्यति नै मात्रै हो। नभए आर्मीहरूले नि हप्काएनन् है, अगाडि आएका आर्मी गई गए, तिनीहरूले हप्काएनन्। नभएको कुरो गर्नै हुँदैन।
हुन्छ? एकपटक त्यतिकै बसिदिनु मात्रै त मुढा हेरेँ त्यहाँ लड्न आँटेको छ। यता हेर्नु त।
छिटो जाम है। यत्रो बेरमा लेखेँ।
हजुर।
बाख्रो फुकेछ।
ज्यादा म जाँदिनँ। तिमीहरूकै ठिकै छ।
लाम जा ब्रस यतिको पानी भइसकेको छ। त्यतिको मलाई कति यहाँनिर केही छैन तँलाई भन्छ लिनु भनेर आइहाल्छ नि। लास्ट एउटा तामाङ झन् नाइको भन्छ जा धन्नाले। त्यतिखेर कति मैला छ यो। आम्मै, खुट्टादेखि अनुहार ऐलो छ।